मदिरा खाने र नखाने विवाद होइन, त्यो त सोसाइटीको स्कोप अनुसार उसले स्ट्यान्डर्ड मेन्टेन गर्छ। अब अहिले चाहिँ हामीसँग धेरै मजदुरहरू सडकमै सुत्नेहरू सस्तो परिमाणबाट, सस्तो कमसल उनीहरूको ज्यालाबाट होइन आफ्नो अब प्रयोग गर्ने भावनाले बिचरा त्यो कमसल चिजहरू खोज्दै हिँड्ने, जाँदाखेरि त कैयौँ ठाउँमा चाहिँ विषादीपूर्ण भएर चाहिँ उनीहरूको मृत्यु पनि भएको यस्ता सबै घटनाहरू आइरहेका छन्। यो गर्दाखेरि हामीले लेभलहरूलाई मेन्टेन गऱ्यौँ भने नेपाल जति टुरिज्मको हाई स्कोप राख्छ नि त्यत्तिकै यो व्यवसायलाई चाहिँ अब वन्दनीयपूर्ण होइन, राज्यले राम्रोसँग प्रमोट गरेर व्यवस्थित। अदुवा ब्रान्ड बनाउँछ एउटाले, एउटाले स्याउ ब्रान्ड बनाउँछ, किन मुगुको स्याउ चाहिँ बिकिन भनेर टेन्सन गर्नु पर्यो होइन। अर्कोले बेसार ब्रान्ड बनाउँछ, औषधिसँग पनि जोडिएको छ, एउटा यार्सा नै बनाउँछ। सबभन्दा धेरै धनाढ्यहरूलाई त त्यसले ठग्न पाइने होला नि त, राम्रो एक उसको क्वालिटीमा एउटा यार्सा हालिदिएर त्यसलाई चाहिँ कति डलर बनाइदिने हो भने किन आउँदैन। यतापट्टि पनि तपाईँहरू प्रमोट गर्नुहोस्। तपाईँहरू व्यवसाय अहिले हुनुभयो, व्यवसाय तपाईँहरू डिलर जस्तो लाग्छ धेरै, औद्योगिक व्यवसायतिर जानको निम्ति तपाईँहरूले सहभागी दिनुहोस्। प्रदेश 5 छुट दिइसक्यो।
व्यवस्थित ढङ्गमा गरिराखेको छ र हामीले पनि र राज्यलाई दायित्वलाई बोध गर्दै नेपालको कानुनलाई छ जो अपराधिक छ, अपराध हो भन्ने मैले ठान्दछु र यसलाई तर बस पार्कबाट ड्रमका ड्रम, ग्यालनका ग्यालन।
धन्यवाद। विनम्र अनुरोध गर्दछु, यो पर्दा हटाएर कृपया अनावरण गरिदिनु। धन्यवाद आजका प्रमुख अतिथिज्यू र उहाँलाई।